हामीलाई त एक कार्यकाल, पूर्ण कार्यकाल हाम्रो श्रद्धेय सभापति गगन कुमार थापाले नेपाली कांग्रेस पार्टी हाँक्नुपर्छ भन्ने हाम्रो यही नै छ। पार्टी फुट्नलाई त एउटा समूह दुईटा समूह बिचको लडाइँ हुन्थ्यो। यो त पार्टी चाहिँ एउटा विशेष महाधिवेशनमा गइसकेको अवस्थामा केही व्यक्तिहरू त्यसमा असन्तुष्ट भएको अवस्था थियो र त्यो मध्ये पनि अधिकांशले के भन्नुभएको छ भने अदालतको फैसला नमानिकन सुखै छैन भन्नुभएको छ, मान्नु भइसकेको छ। र तेस्रो कुरा के भन्दाखेरि पार्टी त 15 अधिवेशनमा छिरिसक्यो। त्योभन्दा अगाडि पार्टीको जुन छवि थियो त्यो छवि चाहिँ जनतामा यसरी बिग्रेको थियो कि त्यसलाई हामीले चाहिँ हामी सुध्रेको छौँ भनेर स्थापित गर्न हामीले सकेनौँ। भदौ 23 र 24 पछिको जुन परिस्थिति बन्यो त्यसपछि नेपाली कांग्रेसले ठुलो राजनीतिक जोखिम लिएर विशेष महाधिवेशन गरेर आफूलाई चाहिँ बदलेर आएको थियो। तर समय यति छोटो भयो कि हामीले बदलिएको सन्देश जनतामाझ पुर्याउनै सकेनौँ। र मलाई लाग्छ उहाँहरूले स्वीकार्नुहुन्छ, किनभने अब अदालतमा गइसकेपछि एक त निर्वाचन आयोग नै संवैधानिक निकाय हो, निर्वाचन आयोगले मान्यता दिइसकेपछि मान्नुपर्ने हो।
अगाडि बढ्नुहुन्छ तपाईँहरू?
तर फेरि अब उहाँहरूले अदालतको बाटो रोज्नुभयो। तर आज अब अदालतबाट पनि निर्णय आइसकेको अवस्थामा मलाई लाग्छ उहाँहरूले पनि अब आएर आफ्नै क्रियाशील अद्यावधिक गरेर अधिवेशन आउँदैछ हाम्रो चाहिँ नि असोजमा अधिवेशन छ, त्यसमा सरिक हुनुहुन्छ भन्ने विश्वास छ। यो चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ साधारण प्रक्रिया हो। एउटा पार्टीभित्र असहमति रहन्छ, असहमति असन्तुष्टि रहन्छ। विशेष महाधिवेशनको विपक्षमा पनि त जनमत त थियो होइन। विशेष महाधिवेशनको 58% साइन गरेको थियो भने बाँकी त हुँदैन भन्ने पनि हुनुहुन्थ्यो। तर के हो भन्दाखेरि हामीलाई त्यो बेला विशेष महाधिवेशनको औचित्य थियो भन्ने लाग्यो। हामीले विधान मार्फतै यो गरिसकेपछि अब उहाँहरूको जति पनि असन्तुष्टि थियो त्यसलाई अब चाहिँ नेपाली कांग्रेसको यो अधिवेशनको प्रक्रियाले पार्टीलाई एक गराउँछ भन्ने विश्वास छ र हामी पनि जिम्मेवार रूपमा चाहिँ उहाँहरूसँग संवाद गर्ने कुरामा अघि बढ्छौँ भन्ने कुरा त श्रद्धेय सभापतिज्यूले भनिसक्नुभयो।
पनि अब